मोबाइल बोकी भिडियो बनाउँछु पागल नबन, मोबाइल बोकी भिडियो बनाउँछु पागल नबन, हजुरहरूसँग एउटै कुरा माग्छु भिखारी नबन है त गाइज। अनि त्यही हो सायरी, सानो सायरी आजको मेरो यो होइन। अनि अरू चाहिँ केही माग्दिनँ, तपाईँहरूसँग एउटा सब्सक्राइब गरिदिनु, एउटा लाइक एउटा कमेन्ट मात्रै चाहिएको, मलाई अरू केही चाहिएको होइन। अनि फुल भिडियो वाच गरिदिनु। अनि त्यही हो आजको इन्ट्रो भनेको चाहिँ मैले अब अहिले लिन लागेको। अनि हेलो गाइज, हेलो एभ्री वान। ल है त गाइज, एउटा सायरी चाहिँ है त। मोबाइल बोकी भिडियो बनाउँछु पागल नबन, मोबाइल बोकी भिडियो बनाउँछु पागल नभन, हजुरहरूसँग एउटै रिक्वेस्ट माग्छु मलाई भिखारी नभन। कस्तो छ गाइज सायरी, ठिक छ नि? रिक्वेस्ट चाहिँ म अरू केही माग्दिनँ हजुरहरूसँग होइन, एउटा लाइक गरिदिनु, एउटा कमेन्ट गरिदिनु है। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छ भने thank you so much. अनि भिडियो फुल वाच गरिदिनु है त गाइज, यही हो मेरो रिक्वेस्ट भन्ने। अनि तपाईँलाई म अब डेली भिडियोमा एक एकवटा सायरी लिएर आइहाल्छु, कमेडी फनी जस्तो न जस्तै होइन। त्यो भन्दा ल अब चाहिँ इन्ट्रो लिउँ ल guys. Hello everyone, welcome to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नि आरामै छु है। आज मेरो new day new vlog, new content नभनौँ, कन्टेन्ट छैन मेरो है। अनि त्यही हो। अनि आज चाहिँ म बेलुका जाँदैछु भन्दा नि बेलुका गएर आइसकेको है। अहिले बेलुका गएर पनि म आइसकेको, आएर म इन्ट्रो लिइरहेको छु। इन्ट्रो अघि बिहान लिनु मैले पाइनँ होइन। अनि इन्ट्रो चाहिँ मेरो अहिले भइरहेको छ, किनकि अघि हतारमा थिएँ म है, दिउँसो म हतारमै थिएँ। अनि बेलुका लिइरहेको छु इन्ट्रो मैले होइन। अनि अहिले चाहिँ ठ्याक्कै 5 बजिरहेछ। अनि इन्ट्रो बेलुका बेलुका लिइरहेको छु, अहिले रुममै छु। अनि मेरो छोरी पनि यहाँ सुतिरहेको छ। छोरी पनि यहाँ छ, थाहा छैन को फेरि मान्छे। अनि मेरो नानी चाहिँ यहाँनिर छ, मेरो पुक्कुले यहाँ, अङ्कल र छोरी यहाँ छ नि दुईजना होइन। गऱ्यो बाबा भनिदेऊ, बाबा भनिदेऊ, छिटो भन बाबा, बाबा भन। काली छोरी चाहिँ सँग एकदम खुसीले बस्छ क्या, अनि त्यही भएर अनि मसँगै बस्छ, मसँग सुत्छ यो। भरे भेट्छु ल गाइस, भरे भेट्छु ल, भिडियो हेरौँ ल गाइस, ल इन्जोय the video guys.
Finally आज हामी चाहिँ अब यसो हल्का घुम्न पनि जानु छ, अनि त्यही भएर हिँडेको। अब यसले के के सपिङ गराउँछ थाहा छैन, हेरौँ। यो चाहिँ हाम्रो भाइरल झोलुङ्गे पुल, अनि झोलुङ्गे पुलमा हामी चाहिँ जाँदैछौँ। तर यसको बाइक स्पिड धेरै छ, यसलाई चाहिँ म पिट्नु पनि पर्छ बेला बेलामा, अनि यसलाई पिट्दै पिट्दै लानुपर्छ। यसलाई पिटेको पनि हेर्नु होला है गाइस अहिले।
चलिए शुरू करते हैं।
नहीं।
अभी मजा आएगा।
कति बेला यसले मेरो हातको कुरै पनि खान्छ। अनि त्यही हो, यता छ नि।
अनि म चाहिँ यहाँ छु है, ड्राइभर गरिरहेको छु मैले चाहिँ। अनि हाम्रो चाहिँ अहिले बेलटार जाँदैछु है। बेलटारमा काम के छ भन्नुहुन्छ भने दिदीको मुखमा एलर्जी के के निस्किरहेको थियो क्या, अनि त्यो एलर्जी निस्केको थियो, अनि दबाई गर्नु हिजो जानुभएको, रिपोर्ट आएको थिएन। अनि त्यो रिपोर्टलाई चाहिँ अब आज रिपोर्ट आउँछ, ब्लड चेक गरेर रिपोर्ट आउँछ, अनि रिपोर्ट लिएर पनि अनि दबाई ल्याउनु पर्नेछ होइन। छोड्नु के हुँदैन। अनि त्यही हो होइन। अनि अब मेरो चाहिँ काम के छ भने मेरो कपाल सपाल काट्नु पर्ने छ, अनि कपाल काट्ने अनि चप्पल किन्ने एक जोर, त्यति मात्रै काम मेरो चाहिँ होइन। त्यही हो। तपाईँलाई इन्ट्रो चाहिँ मैले लिनँ अहिले, इन्ट्रो चाहिँ म भरे बेलुका घरमै आएर लिन्छु होइन। त्यही हो। यति भन्दै अब दिदीसँग हुन्छ मेरो मोबाइल चाहिँ क्याप्चरको भइरहेको हुन्छ भिडियो, भिडियो चाहिँ भइरहेको छ।
गाइस, यो चाहिँ खोइ के हो, यो हावाले हानेर चाहिँ भिडियो बनाउन चाहिँ दिएको छैन मजाले। अनि यस्तै हो, हामी चाहिँ जाँदैछौँ बेलटार।
अनि त्यही गाइस, यो चाहिँ चौताराको भ्यू हो होइन। अनि चौतारा आयो चाहिँ आम शनिबार आइपुग्नु लागेँ म अहिले। अनि तपाईँहरूलाई अब राइडर हो है, अब त्यही हो। अब मेरो अब अहिले चाहिँ केही छैन। अब एकपल्ट बाहिर गएर अनि यसरी बाइकमा राइड गर्नुको मजै अर्कै हुन्छ होइन।
घुमाउनु फेरि
भिडियो भइरहेको छैन,
भइरहेछ गाइज। यो चाहिँ धेरै माथि आयो अरे, अनि फेरि अब यहाँदेखि चाहिँ घुमाएर फेरि जानु पर्यो। भिडियोको चक्करमा यसले धेरै माथि ल्याइदियो, अनि अब फेरि घुमाएर बाटो यसले झन्डै बाटो बिर्सियो अरे आज गाइज।
बाटो बिर्स्यो होइन मैले भन्नु
बाटो बिर्सेको नै यसले चाहिँ उल्टो बाटो लिएर आयो गाइज। हेर्नुहोस् त अब यो चाहिँ हाम्रो भर्खर बन्दै गरेको पुल, अनि यहाँनिर पुलको पुलमाथि बाटो अप्ठ्यारो छ, अनि त्यही भएर अप्ठ्यारो बाटोमा खाल्टाङ खुल्टुङ गर्दै यसलाई लिएर गइरहेछ।
यो चाहिँ शनिबारेको पुल है।
कसरी लाने हो थाहा छैन, डर पनि लागिरहेछ। धेरै वर्षपछि यसको बाइकमा चढ्दैछु आज म, योसँग बाइकमा चढिरहेको छु, अनि त्यही भएर हल्का डर पनि लागिरह। यसले दुइटै हात छोडेर बाइक कुदाउँछ, भनेको मान्दैन, कुटाइ पनि खान्छ यसले। मेरो हातको आज लागिरहेछ, कुटाइ खान्छ जस्तो।
अनि यो बाटो चाहिँ गाइस भर्खर बनेको यो हाम्रो चाहिँ यो शनिबारदेखि अब बर्खे जाने बाटो हो, यो भर्खर सुरु भएको छ। अनि त्यो अघि तपाईँले हेरिहाल्नु पुलभन्दा पछाडि त्यो पुल चाहिँ अब निर्माण भइरहेको छ, बन्दैछ है त्यो पुल चाहिँ अहिले। अनि पुल फिनिस भइसकेको छैन, बनिरहेको छ। अब एक वर्षभित्रमा हाम्रो त्यो सबै थोक फिनिस हुन्छ, त्यो बाटो सजिलो हुन्छ। पहिले पहिले हेरिकन 5 वर्षको अन्तरालमा धेरै गरिरहेको छ गर्नु चाहिँ होइन, तर कहाँ कहाँ ठाउँ चाहिँ बिगारिरहेको छ बाटोहरू। अनि त्यही हो, राम्रो अरू सबै ठिकै छ। शनिबार कटेर हामी बर्खे आइपुग्नु लाग्यौँ अहिले चाहिँ। अहिले बर्खे आइपुग्नु लाग्यो हामी है। यो बाटो यो अब बर्खेको हो, यो नयाँ पिच बाटो खोलेको छ होइन, यो चाहिँ बर्खे आइपुग्नु लाग्यो हामी अहिले। अनि त्यही हो, बाइक चाहिँ साथीको बाइक लिएर आएको छु मैले।
ठाउँ ठाउँमा चाहिँ हाम्रो बाटो अझै पनि सरकारले बनाइसकेको छैन, बनाउने बजेट चाहिँ लिइसक्यो कि लिएको छैन कि थाहा छैन गाइज। हेर्नु यस्तो छ खाल्टाङ खुल्टुङ ठाउँ ठाउँमा, ठाउँ ठाउँमा चाहिँ पिच बनाइसक्यो, अनि काहीँ कच्ची छ काहीँ पिच छ, यस्तै हो यस्तै। अनि यो चाहिँ हाम्रो के हो, बर के भन्छ के के भन्छ यसलाई चाहिँ थाहा छैन, यो मलाई पनि त्यति मजाले थाहा छैन गाइज। आफ्नै गाउँघर भए पनि मलाई
यो चाहिँ बर्खे हो गाइस।
यो चाहिँ बर्खे हो रे गाइज, मलाई चाहिँ त्यति मजाले थाहा छैन होइन। यो आफ्नै गाउँ भए पनि अब बर्खे डाँडा भन्छ अरे यसलाई चाहिँ। म चाहिँ आफ्नै गाउँघर भए पनि म चाहिँ खासै यहाँ बसेको नि छैन, त्यही भएर मलाई चाहिँ केही पनि थाहा छैन। अनि त्यही भएर बाटो चाहिँ यस्तो यस्तो छ। अहिले नयाँ नयाँ पुल बन्दै रहेछ यतातिर, अनि यस्तै हो गाइज।
ल माथिबाट बाटो खुलेको आजदेखि फेरि खुसीको कुरा पनि हो।
हिजोदेखि खुलेको थियो, हिजोदेखि खुलेको, पहिला तलदेखि थियो, खोलादेखि जान पर्थ्यो गाइज।
त्यही अप्ठ्यारो थियो बाटो पहिले चाहिँ होइन।
आज चाहिँ यहाँ माथिदेखि यो हेर्न सक्नुहुन्छ, यहाँ बाटो खुलेको छ, अनि पुलदेखि नै बाटो खोलिदिएको छ। आज होइन, हिजोदेखि खोलिदिएको। हिजो पनि म चाहिँ हिजो पनि गएको थिएँ बेलटार, अनि हिजो गएर यसो हल्का हस्पिटल गएको थिएँ, अनि रिपोर्ट आएकै छैन, त्यही भएर आज आउँछ भनेको भएर म चाहिँ आज चाहिँ रिपोर्ट लिन हिँडेको भाइलाई लिएर। यो चाहिँ खोला भयो, अनि यो पुल हो। बाटो चाहिँ साह्रै कच्ची छ यहाँनिर चाहिँ, गाह्रै छ अलिकति। बाइक कुदाउन अलिक नसक्नेलाई त गाह्रै छ, लडाएर मार्लान् भन्ने डर हुन्छ। मेरो भाइसँग पनि धेरै वर्षपछि आज बाइकमा चढेको छु, के गर्छ यसले थाहा छैन। हेरौँ, हेर्नु होला यसो डाँडा काँडा यताको पनि हेरौँला। अनि यो चाहिँ यसो हेर्नु, यताको हाम्रोतिरको खेतबारी मात्रै हो। यस्तै त हो नि गाउँघरमा खेतै त हो नि हेर्ने भनेको, अरू त के हेर्नु र। अब सहर पुरा सहर बजार भएको, अब अलिक घरै घर ठुल्ठुला घरै घर देखाउनु पर्छ। आँपको बोटहरू केराको बोटहरू केही छैन। जङ्गल आउनु आँट्यो, जङ्गलमा चाहिँ पुरा सफा गर्नु पर्यो, हेर्नु होला गाई।
हामी चाहिँ अब बर्खे कटेर आइसक्यौँ। यो चाहिँ हाम्रो कहाँ भन्नु भने बर्खे हामी कटेर बेलटार छिर्नु लाग्यौँ। अब यो एकदम यो बाटो चाहिँ हामी है काठमाडौँ जानको लागि एकदम छिटो हुन्छ। यो बाटो चाहिँ इटहरीदेखिको हामी हुँदै हुँदै हामी गाईघाट हुँदै जानको लागि बाटो एकदम हाम्रो सजिलो छ है। यो बाटो चाहिँ एकदम हामी हिँड्नुको लागि सजिलो बाटो भएको हुनाले कारणले मान्छे सबै अहिले यो बाटो हिँड्छ क्या। तल्लो बाटो मान्छेले प्रायः जसो हिँड्दैन, बाइकमा एकदम छिटो हुने बाटो त्यही हो होइन। अनि काठमाडौँ चाहिँ म अहिलेसम्म गएको छुइनँ, कस्तो छ थाहा छैन बाटो होइन, काठमाडौँ जाने बाटो। अब गाईघाटतिर लामतिर त पुगेको छ, अब थाहा छ, त्यहाँ उता गएको छैन भने। अनि त्यही हो, यस्तै छ होइन यो भ्यूहरू, राम्रो छैन। गाह्रो छ गाइस, अब गोप्रो सोप्रो छैन है। अनि अब हेलमेट पनि तब लाउनु पाइँदैन, आफ्नो बाइक अब सबै थोक इस्टिमेट गरेर हिँड्नु होइन। अब बाइक साइक छैन, अनि त्यत्तिकै अब म साइकलमा भ्लग बनाउँछु, अब कहिले हिँडेर बनाउँछु। अनि जो तपाईँहरूको माया साथ सपोर्ट अब यसरी नै माया देखाइरहनु भयो भने होइन, सबै थोक म गर्छु होइन। अब बिस्तारै बिस्तारै, अब एकैचोटि सम्भव छैन नि त होइन, गाह्रो हुन्छ। अनि त्यही भएर बिस्तारै बिस्तारै गर्नुपर्छ, हरेक कुरा भनेको बिस्तारै बिस्तारै गर्ने हो। अनि गाइस त्यही हो। यहाँनिर दिदी चाहिँ डराइरहनु भएको छ होइन, स्पिड चलायो भनेर होइन। तर चलाउनु पनि एउटा स्केल हो के, अब कतिसम्म चलाइन्छ भने त आफ्नो स्केल हुन्छ है। अनि अब कतिलाई डर लाग्छ है। अनि यहाँ अगाडि हेर्छ तपाईँहरू, यो यहाँ कति देखाएको छ है। यो अगाडि चाहिँ बेल्टार आइपुग्यो अहिले चाहिँ भनेको। हामी चाहिँ अहिले ट्याक्क बेल्टारको जङ्गलमा छौँ है। ट्याक्क बेल्टारको जङ्गल हो यो चाहिँ।
चेकिङ हुन्छ हिजो, यहाँ चेकिङ थियो, आजबाट चेकिङ होला।
पक्रिनु यो।
गाइस, यो चाहिँ हाम्रो बेल्टार पुग्न आँट्यो। बेल्टारको जङ्गल हो है यो चाहिँ। दामी लाग्छ मलाई चाहिँ, यो जङ्गल एकदम राम्रो छ है। अनि जे होस् रमाइलो लाग्छ।
यहाँ चाहिँ के त
ल यसले चाहिँ अर्कै बाटो लिएर आयो गाइस, यो बाटो चाहिँ म हिँडेको छैन, आज हिँड्दैछु फर्स्ट टाइम। तल है मेन बजारमा हो, ब्याङ्कको छेउमा। पहिला ब्याङ्कमा जानु छ।
यो हो राष्ट्रिय वाणिज्य ब्याङ्क हो।
वाणिज्य ब्याङ्क। यो चाहिँ गाइस, यो चाहिँ हाम्रो पुरानो बाटो हो है, बेल्टारको पुरानो बाटो हो। यो बाटो चाहिँ अहिले प्राय हिँड्दैन गाडीहरू, उताको नयाँ बाटो हिँड्छ। त्यही भएर यो बाटो चाहिँ हल्का अप्ठ्यारै छ। मान्छेले हेर्नुहोस् गाइस, बाटो बाटोमा धान सुकाएका हो। अनि यो चाहिँ हाम्रो बेल्टार बजार आइपुग्यो। अनि यस्तै हो। ल यो चाहिँ बेल्टार बजार गाइस। माथि होइन है भाइ, उहीँ रहेछ वाणिज्य ब्याङ्क त। अब हेरौँ गाइस के हुन्छ। अनि यहीँनिर हो, हामी चाहिँ फाइनली ब्याङ्क आइपुग्यौँ। अब यो चाहिँ के गर्छ हेरौँ। ल समातेर ल।
गाइस हामी चाहिँ अहिले आइपुग्यौँ है राष्ट्रिय वाणिज्य ब्याङ्क, यो बेल्टारको राष्ट्रिय वाणिज्य ब्याङ्क हो होइन। अनि दिदी चाहिँ ब्याङ्क पुगेर आउनुहुन्छ, अनि म चाहिँ है, म त्यही हो। अनि म हेलमेट यस्तो छ होइन, हेलमेट राम्रो छैन, अनि त्यही हामी चाहिँ अब अहिले तपाईँलाई देखाइहाल्छु म बेलटारको भ्यू सिन तपाईँलाई म देखाइहाल्छु। त्यही हो, अनि त्यति भन्नु है, तपाईँलाई म अहिले भरे भन्छु ल गाइस। ल अनि म चाहिँ अहिले बाहिर रुममा बसिरहेको छु, दिदी भित्र बस्नुभएको छ। यहाँ चाहिँ हाम्रो एटिएम पनि छ है, यहाँ अगाडि एटिएम छ अनि रुमी छ है। यहाँ अगाडि पुरा छ गाडी बाइकहरूको पुरा पार्किङ छ बेलटारको यो चाहिँ। दिदीभित्र पस्नुभएको छ। अनि हामी जान्छौँ। म मेरो नि वाइफाईको लागि पनि वाइफाईको त्यो अब उयो अब त्यहाँ एकपल्ट अफिस पुग्नुपर्ने छ। अफिस पुगेर अनि हामी एकपल्ट दिदीको त्यो अब चेकअप गरेको त्यो रिपोर्ट लिन जान्छौँ। रिपोर्ट लिएर अनि दबाई के दिने, दबाई लिएर अनि कपाल काट्ने, म तपाईँलाई सबै देखाइहाल्छु भ्यू होइन। त्यही हो गाइज, तपाईँहरू अब धेरै नबोलिकन म तपाईँलाई अहिले पछि भेट्छु ल गाइज। अनि दिदी चाहिँ अगाडि हुनुहुन्छ है, त्यहाँ चेक लिनुहुँदैछ, पैसाको चेक लिइराख्नु भएको छ भन्दैछ। त्यो ब्याङ्कमा छौँ अहिले चाहिँ हामी। हेलो गाइज, हामी चाहिँ अहिले म चाहिँ अहिले बिहान ब्याङ्कमा आएको थिएँ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा आएको थिएँ। एकजना दाइलाई हाम्रो गाउँतिरकै हाम्रो उहाँ नि हाम्रो भिडियो बनाउने भ्लगरै हुनुहुँदो रहेछ होइन। अनि यहाँ पछाडि हुनुहुन्छ, उहाँको च्यानल चाहिँ बसा च्यानल छ। म तपाईँहरूलाई है डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। ल गाइज, हामी चाहिँ अब है यहाँ बेलटारबाट निस्किसक्यौँ। के भयो भने हामीले यहाँ सानो कुरा सुन्यौँ है।
मलाई बनाएको।
अनि सानो कुरा सुन्यौँ हामीले, यहाँ ट्राफिक चेकिङ रहेछ अगाडि। अनि मेरो अब लाइसेन्स पनि छैन नि त, अनि डराउनु पर्ने हुन्छ ट्राफिकदेखि अहिले भनेको। अनि त्यही भएर हामी चाहिँ अब जङ्गलको बाटो जाने भयौँ, पर बाटो घुमेर होइन। हामी चाहिँ अब पेट्रोल पम्पदेखि यो भनेको ठ्याक्कै बेलटारको चोक हो यो भनेको चाहिँ, चोकदेखि यता घुम्ने हो होइन। यता घुमेर हामी जानुपर्ने हुन्छ यताबाट। गाइस गाह्रो छ, गाह्रो छ, लाइसेन्स बिना हिँड्नु गाह्रो छ आजभोलिको जमानामा, एकदम धेरै चेकिङ हुन्छ। यो हाइस गइरहेको छ, शोभायात्रा हाइसलाई पनि। अनि मैले त एक हातले चलाइरहेको छु गाडी, एक हातले मोबाइल पक्रिरहेको छु होइन। अनि अब त्यही हो, यो बाटो अब आउँदा अघि अर्को बाटो आएको, जहाँ अब अर्को बाटो गएछ। धेरै लामो भिडियो भयो भने चाहिँ पार्ट 2 हाल्छु म, पार्ट 2 बनाएर हाल्छु होइन। हामी यहाँ यता घुम्नुपर्ने हुन्छ अब। यो बाटो हो, यो चाहिँ बेलटारबाट निस्किने बाटो हो।
दामी छ भ्यू, देखा न उताको।
हामी यहाँनिर घुम्नुपर्ने हुन्छ। हामी चाहिँ
अगाडि गएर देखा न, यहाँ मेरो भिडियो पनि।
गाइज है, हामी चाहिँ अब अहिले हामी चाहिँ कुवाखानी निस्केर जान्छौँ है। कुवाखानी निस्किनु लाग्यौँ अहिले। हामी बेलटारको यो पुरानो बाटो उयो हुँदै हामी निस्किँदैछौँ। बेलटारमा त्यहाँ ट्राफिक हाइवेमा ट्राफिक बसेको छ अरे भन्ने हामीले सुन्यौँ र अब हामी चाहिँ अब अहिले ट्याक्कसँगले हामी चाहिँ कुवाखानी निस्केर जान्छौँ। कुवाखानीको बाटो हो यो चाहिँ, म तपाईँलाई देखाइहाल्छु अहिले। सोल्टिनी नानी जाने हो त राइटमा चढेर पछाडि छ मेरो मोटरसाइकलमा। एकदम टर्निङ छ है यताउति चाहिँ, टर्निङमा चाहिँ हामी टक्क बिस्तारै हिँड्नुपर्ने हुन्छ। टक्क यो चाहिँ बल खेल्ने चौडी रहेछ,
चौधीमा भैँसी पनि रह नि।
चौडीमा भैँसी पनि रहेछ।
ए ल, मेरो भ्लग आज मैले खोज्छु नि।
अनि अब हामी चाहिँ त्यहाँ गइरहेको छौँ, यहाँ सँगसँग धेरै छैन, कुवाखानी आइपुग्नु लाग्यो है। अनि हाम्रो चाहिँ अवस्था यस्तो छ है, मैले बिर्सेँ जस्तो लाग्यो, तर बिर्सिदिनँ बाटो यो, म बिर्सिदिनँ। त्यो त बाटो अगाडि छ है, भ्यू हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ एक हातले बाइक चलाइरहेको थिएँ, एक हातले यहाँ हेलमेट छ है, हेलमेट पनि सकिसकेको छ आधी। अनि यता म चाहिँ पुरा सामान बोकेर बसेको आउँछु कि त्यही हो। हेर्न सक्नुहुन्छ अगाडिको भ्यू हेर्नु ल यो होइन, अगाडिको भ्यू हेर्नु होला, यस्तो छ अगाडि। अनि ट्याक्क हामी चाहिँ कुवाखानीको जङ्गल हो, तपाईँहरू आउन सक्नुहुन्छ है यहाँ एकदम पिकनिक खान। एकदम पिकनिक चाहिँ यहाँ अब हुन्छ नि, मान्छेहरू कहाँ कहाँदेखि आउँछ क्या, ए टाइम टाइममा थोरै मान्छे हुन्छ नि पिकनिक खानेहरू। आज भोलि छैन होला कि छ कि, अब त्यहीँ गएर थाहा हुन्छ, अहिले थाहा छैन। यहाँ अब के गर्नु, अब कति बाटोमा यस्तो खाल्टा खुल्टी हुन्छ कहीँ कहीँ थाहा पाइँदैन, न मान्छे ब्रेक हानेर उल्टिहाल्छ। त्यही भएर मैले ब्रेक नहालेको यहाँ चाहिँ खाल्टा हुन्छ क्या। धन्न एक हातले बाइक चलाउनु परिरहेको छ। अनि तपाईँको चाहिँ यो चाहिँ कुवाखानीको यो भ्यू है, हेर्नु तपाईँहरू यो है कस्तो दामी छ क्या कुवाखानीको बाटो। यो मान्छेहरू पिकनिक आएको छ कि थाहा छैन मलाई, अनि त्यही हो पिकनिक आएको छैन मान्छेहरू, के आएको छ मान्छे छन छ अलिअलि। कुवाखानी भन्ने यहाँ यो हाम्रो चाहिँ हेर्नु सक्नुहुन्छ कुवाखानी यो पुरा अगाडि छ, उता मन्दिर छ, उहाँ मन्दिर छ, उहाँ पर चाहिँ मन्दिर छ हो, त्यो बाटो हेरिरहेको त्यो चाहिँ मन्दिर छ। हामी त मन्दिरमा जानुपर्ने हुन्छ एकपल्ट फेरि। अहिले कुवाखानी भनिन्छ पछि पिकनिक खाने मान्छेहरू आउँछन्, टन्नै हुन्छ मान्छेहरू यता आउँदै चाहिँ फेमस हो एकदम यहाँको चाहिँ कुवाखानी एकदम फेमस हो यो चाहिँ ठाउँ हो होइन। मान्छेहरू थुप्रो हुन्छ क्या पछि पिकनिक आउनेहरू, एकदम रमाइलो हुन्छ। अहिले छैन मान्छेहरू यता आउँदै। अनि यहाँ पुरा अहिले त गोरुहरू चरिरहेको छ, बस्तु चराइरहेको छन्। गर्ने अब
अब जाने
यहाँ हामी त्यहाँ निस्किन्छौँ, कस्तो गर्मी भइरहेको छ। अब यहाँदेखि अब
गाइज। यसले चाहिँ मलाई साह्रै टेन्सन दिएछ होइन, यसलाई चाहिँ कुट्न मन लाग्छ।
आज हेर्नु सक्नु कपाल काटेको ह्यान्डसम भएछ, कत्रो हिरो भएछु म चाहिँ।
ल अब जाने।
कपाल सपाल काटेर राम्रो देखिँदो रहेछ नि हौ। त्यही गाइस अब कुवाखानी यो म एक दिन आउँछु कुवाखानीको भिडियो, यो पनि भिडियो आउँछ एक दिन, एउटा भिडियो हुन्छ यसको। म यसो निस्केको मात्रै हो यहाँ, तपाईँलाई देखाइदिएँ। घाम लागेको कस्तो आइरहेको छ अहिले, यो राम्रो आएको छैन भ्यू, हेर्न सक्नुहुन्छ कस्तो अँध्यारो आएको छ भ्यू चाहिँ।
कपाल के अरे?
ल राम्रो खासै राम्रो आएको छैन। अनि म अब क्यामेरा अफ गर्छु ओर्छु, अनि एकैचोटि म तपाईँहरूलाई घरै पुगेर भेट्छु म गाइस। ल है त गाइस, ल अहिले म चाहिँ अहिले घर आइसकेँ। म चाहिँ अहिले घर आएर पनि अनि घरमा एकछिन बसेको अनि ट्याक्क आन्टीकोमा आएको छु। मेरो घरमा नेट छैन नि त, नेट छैन, नेट अब जोड्नु लागेको छु। अनि अस्तिदेखि जोड्नु भनेको खै आएको छैन कि नेट, अनि सबै आइसकिरहेको तर त्यो राउटर आइसकेको छैन भन्दै थियो। अनि ट्याक्क घर आएर म आन्टीको नेटमा आएको एकछिन। अनि अब भिडियो इन गर्नु पऱ्यो नि त होइन, अनि भिडियो इन भएको थिएन। अनि ट्याक्क कुवाखानी, अब कुवाखानीको त्यही भ्यू अब एक दिन आउँछ गाइस, कुवाखानीको भिडियो एक दिन आउँछ। अनि त्यही हो, कुवाखानीदेखि अब आयो। कुवाखानीको त हल्का क्लिप देखाएको तपाईँहरूलाई, त्यस्तो अब केही थिएन कि हुन्छ नि, अब कस्तो घामले गर्नु पऱ्यो नराम्रो आएको थियो भ्यू पनि। अनि अब नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो होइन, अनि लाइक गर्नु, तपाईँलाई भिडियो कस्तो लाग्छ लाइक गर्नु, राम्रो लाग्यो भने राम्रो लागेन भने डिसलाइक गर्नु। तपाईँहरूले त्यो गर्नुभयो भने है मैले थाहा पाउँछु मेरो भिडियो कस्तो भइरहेको छ भने मलाई थाहा पनि हुन्छ अलिकति होइन। तपाईँको त्यो लाइक डिसलाइकले थाहा हुन्छ मलाई भिडियो राम्रो छ कि छैन भनेर। अनि जस्तो आफ्नो मनमा लाग्छ त्यस्तो कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला, एक एकवटा कमेन्ट छोडिदिनु पऱ्यो है। अनि त्यही हो guys, thank you so much video हेर्नु भएकोमा। यसरी नै माया साथ सपोर्ट चाहिरहेको छ भोलिको दिनमा पनि। त्यति भन्दै गाइस ल आजको भिडियो यति नै। Thank you so much everyone guys.